समितिका सभापति एवं यस कार्यक्रमका सभापति भिदारीज्यू, सभामुखज्यू लगायत सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। आज चाहिँ जुन हामीलाई अहिले महत्त्वपूर्ण विषय हो, त्यो विषय सम्बन्धित आजको यस कार्यक्रम चाहिँ एकदमै राम्रो भएको र यो हामीलाई अत्यावश्यक भएको म महसुस गरिरहेको छु। यसबाट म धेरै नै लाभान्वित भएको पनि महसुस भइरहेको छु। यसको लागि चाहिँ हाम्रो कानुनी समाज लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आजको विषय अति नै महत्त्वपूर्ण विषय हो। यो विषय अहिले भनौँ भने हाम्रो कोभिड-19 महामारीले चाहिँ अहिले 6 महिना नाघिसकेको अवस्थामा हजुरहरूको जुन प्रयास अहिले सुरु भएको छ, यसले गर्दाखेरि मलाई अलिकति मनमा के लाग्यो भने 6 महिनामा यो भयावह भएको चाहिँ अहिले निर्मूल हुने अवस्थामा अहिले झन् भयावह भएको अवस्था चाहिँ मैले देखिरहेको छु। त्यसकारण चाहिँ नि हाम्रो यो कार्यक्रमलाई चाहिँ ढिलै भए पनि कार्यक्रम गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जुन हाम्रो यो भयावह हुनु, यो स्वास्थ्यको लागि जुन हुनु, यसको लागि चाहिँ जुन डाक्टर गोविन्द केसीले भनेका कुराहरूलाई चाहिँ पहिलादेखि नै सरकारले लिएर त्यसमा कुरा राखिदिएको भने, कार्यान्वयन गरिदिएको भए अहिले धेरै नै सहज हुने थियो। अहिले पनि उहाँ अनसनमा बसिराख्नु भएको छ, अघिल्लो वक्ताज्यूहरूले पनि भनिसक्नु भएको छ। त्यसकारण यो 6 महिना भइसक्दा पनि यो महामारी झन् भयावह हुनुको कारण के हो, यो हामीले चाहिँ पत्ता लगाउन जरुरी छ। यो महामारीमा जुन अस्पतालले गरिरहेको, अहिलेको जुन अस्पतालमा हामीले सुन्नमा आइरहेछौँ, अस्पताल जानै डर लाग्छ, यो कोरोनाको महामारीको औषधिमा धेरै महँगो भएको छ भन्ने सुन्नमा आइरहेछौँ। यो महामारीको औषधि त निःशुल्क हुनुपर्ने होइन र? यो म प्रश्न राख्न चाहन्छु बिदारीज्यू, मान्य सभामुखज्यू मार्फत, होइन? त्यसकारण चाहिँ नि यो हाम्रो समयमा, यो समयमा चाहिँ नागरिकको स्वास्थ्यको लागि ध्यानमा राखेर यसको विधेयकहरू, यो विधेयकहरू बनाएर यसलाई चाहिँ विधेयक मात्रै बनाएर भएन, यसलाई चाहिँ कार्यान्वयनतर्फ पनि लाग्न जरुरी भइसकेको अवस्था छ। यो हामीले कानुन बनाउँछौँ, व्यवहारमा प्रयोग भएन भने यो बनाएको केही महत्त्व हुँदैन। त्यसको लागि चाहिँ निरीक्षण गर्नुपर्ने हो कि हामीले कुन समितिबाट कसरी गर्ने भन्ने हामी सांसदहरूलाई जिम्मा लगाइदिए पनि हामी काम गर्न तयार छौँ। तर अहिले यो अवस्थामा, कोरोना महामारीको अवस्थामा चाहिँ सांसदहरूको भूमिका विहीन भएको जस्तो मलाई अनुभव भइरहेछ। प्रदेश सांसद मात्र होइन, केन्द्रीय सांसद, राष्ट्रिय सांसदहरू पनि भूमिका विहीन जस्तो भइरहेछ। अहिलेको यो समयमा भनौँ भने स्वास्थ्यलाई निःशुल्क गरिदिएको, दिने पनि व्यवस्था गरिदिएको बेला भयो भने एकदमै राम्रो हुने थियो। यो बेला अहिले नागरिकको स्वास्थ्यको भन्दा पनि भोकमरी हुने अवस्था आइसकेको भएर यही विधायन समितिको तर्फबाट केही राहतको व्यवस्था गर्ने हो कि भन्ने यो पनि म प्रश्न राख्दछु र यति नै भन्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। नमस्कार।